ल केटा हो, सकको पनि आइसकेको छ है सातको। मैले गोटी चाहिँ पहिल्यै किने हो, किनेर राखिरहेको छु। त्यो किनेको चाहिँ भयो, यो गोटी किनेको चाहिँ लगभग 2 हप्ता जति भयो होला। सकको पनि आज आएको छ, टक्क लाएर है। ल केटा हो, तिमीहरूलाई त थाहा नै होला, रिबनको क्लासिक जस्तो छ्यापछ्याप्ती सक कभर पाइँदैन होइन। त्यो स्टकलाई एक्सटेन्ड गर्नुपर्छ, पहिलासम्म नि पाउँथेन, तर अब चाहिँ पाउँछ है केटा हो। कहाँ पाउँछ भन्दाखेरि होइन, यदि तिमीहरूको स्टक सक कभरलाई तिमीहरूलाई दाग लाउन मन लागेको छैन, एक्सटेन्ड गर्न मन लागेको छैन भने नयाँ सक कभरमा एड गरेर पनि तिमीहरूले पाउँछ। कभर चाहिँ एक्सटेन्ड जता नि मजाले हुन्छ होइन। तर यदि तिमीहरूलाई नयाँ स्टकलाई खराब गर्नु छैन, नयाँ चाहियो र नयाँलाई नै नयाँ एक्सटेन्ड गरेर चाहियो भने चाहिँ होइन, रिबनमा लाग्ने सक कभर चाहियो भने चाहिँ कन्ट्याक्ट ढुटी इनफिल्ड मोटो सप है। यो चाहिँ हाम्रो काठमाडौँमा छ, काठमाडौँ जडीबुटी I think. यता म प्रोफाइल पनि राखिदिन्छु दाईको होइन, त प्रोफाइल नै राखिदिन्छु म दाईको। र एउटा कुरा यो यहाँको मलाई राम्रो लाग्यो भनेको होइन, यहाँको चाहिँ कलर फिनिसिङ चाहिँ बवाल हुन्छ कि, जेसुकै होस् इनफिल्ड मोटो सपको चाहिँ कलर फिनिसिङ बवाल हुन्छ। र एक्सटेन्ड गर्ने तरिका नि त्यो के अरे थाहा नै पाउन्न कि, एक्सटेन्ड गरे जस्तो नि देख्दैन कि होइन, नर्मल सुलुक्कै हुन्छ। ल अब यसको अनबक्सिङ गरौँ है त, यसको अनबक्सिङ गरौँ। कैँची चाहिन्छ हामीलाई सबभन्दा सुरुमा, कैँची खोज्न जाउँ, कैँची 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 ल ट्याक्क लगाएर है त। यो मलाई चाहिँ के अरे यसको कस्ट चाहिँ मलाई 7000 पऱ्यो, अनि त्यसपछि डेलिभरी चार्ज चाहिँ 170 है। तिमीहरूलाई जतिसुकै एक्सटेन्ड गर्न मन लाग्छ 7000मै हुन्छ है। ल केटा हो, 7 इन्चसम्म चाहिँ 7000 हुन्छ, त्यहाँभन्दा माथि चाहिँ थाहा भएन, I think त्यतिमै हुन्छ होला। तर तिमीहरू जति एक्सटेन्ड गर्न मन लाग्छ 7Kमा new shock cover with added extend and colour finishing paint है, कलर फिनिसिङ पनि कलर पेन्ट गरेर फिनिसिङ तिमीहरूले पाउन सक्छौ। ल कस्तो छ त है। म चाहिँ दाईको पसलमा नि भिजिट गरेको थिएँ काठमाडौँमा, तिमीहरूले देखाएर अगाडिको भ्लगमा त्यहाँ नि हेरेको, अनि त्यसपछि बबाल लाग्यो मलाई, कलर फिनिसिङ बबाल लाग्यो। र मैले चाहिँ दाईकोबाट लाइनिङ डाइरेक्ट पनि लिएको थिएँ। र यो पनि हेरौँ त कस्तो छ आँखै अगाडि तिमीहरूलाई। टेप लाहा केटाहरू, टेप प्याकेजिङ नि बवाल छ एकदम चाहिँ है, प्याकेजिङ बवाल छ, भित्रबाट पनि ऱ्याप छ, बाहिरबाट पनि ऱ्याप छ। यो कुनै सक कभरलाई इफेक्ट नगर्ने तरिकाले ऱ्यापिङ भएको छ है त। ल है केटा खोल्यो, माथि पनि गरेको छ यहाँ छ। जे जापाई छ्यापछ्याप्ती पाउन गाह्रो छ है केटा हो। रिबनको नयाँ सक कभरमा के अरे एक्सटेन्ड गरेर चाहिँ नयाँ सक कभर पाउनु चाहिँ जति पनि गाह्रो छ, त्यही माथि एक्सटेन्ड गरेर होइन। हाम्रो यो इनफिल्ड मोटो सपमा चाहिँ एभाइलेबल छ, अरू कतै चाहिँ मैले देखेको छैन अहिलेसम्म है। तिमीहरूलाई अब तिमीहरूको मोडिफिकेसन पसल छ होइन, मोडिफिकेसन अनलाइन छ भने पनि स्टक सक कभर त्यतैबाट अर्डर गर्न सक्छौ बेच्नको लागि। र आफ्नो पर्सनल युजको लागि हो भने मजाले चाहिँ इनफिल्ड मोटो सपलाई कन्ट्याक्ट गर्दा हुन्छ, हाम्रो दाई हुनुहुन्छ होइन। साउट आउट है, साउट आउट। ल त प्याकेजिङ केटा हो, बाहिरबाट बबल ऱ्याप होइन, अनि भित्र नि दुइटै सँगसँगै राख्यो भने ठोकेर स्क्र्याचेस आउन सक्छ, त्यही भएर यस्तो ध्यानपूर्वक है। ल सो ध्यानपूर्वक हालिदिएको छ हाम्रो दाइले, धन्यवाद दाइलाई पनि। ल।
कभर एउटा 7 इन्चको। रिबनमा चाहिँ यत्रो किन गरेको भन्ला है तिमीहरूले केटा, किनभने क्लासिकमा चाहिँ स्वाट्ट लाएर लुक्स आइदिइहाल्छ, देखिहाल्छ होइन, तर रिबनमा चाहिँ लुक्सै आइदिन्न कि होइन। 7को बल्ल यत्रो छ, क्लासिकको स्टकै यत्रो हुन्छ, अनि यति थपेपछि हुन्छ, यसको स्टकै यत्रो हुन्छ, त्यही भएर है। ल है।
प्याकेजिङ भयो। प्याकेजिङ चाहिँ बबाल छ, बबाल। ओहो। निक्ल्यो है, निक्ल्यो, निक्लिँदैछ, निक्लिँदैछ। निक्लिँदैछ है, निक्लिँदैछ। Oh man, yes. केटाहरू, ओ, 7 इन्च। 7 इन्च।
यो चाहिँ हाम्रो फाइबर टावल है। ल, यही हो सक्खुबर चाहिँ। यस्तो छ, यस्तो। स्क्र्याचहरू ला यार, हल्का हल्कै। यहाँ छ, यहाँ छ। गाह्रो छ, अलिअलि ला। कम्प्रोमाइज गर्नुपर्छ यतिमा। ल, सक्खुबर चाहिँ यही हो। कोटी चाहिँ यहाँ छ है। That's all को लागि। कहिले इन्स्टल गर्छु थाहा छैन, इन्स्टल गर्ने बेलामा देखाउँछु, भिडियो आउँछ है। Bye bye. तर जे होस्, कलर फिनिसिङ चाहिँ मिठो छ है। साइनमा उज्यालोमा राम्रो देखिन्छ अझै। टक्क परेको ल। र यहाँ अँधेरो थियो कोठा, अँधेरोमा थाहा हुन्न कस्तो हुन्छ होइन, पेन्टको त्यो, तर घाममा देखाउन आएको है म। टिलिक्क टल्किरहेछ है साइनमा है। अहिलेको लागि यति नै। Bye bye guys, see you in the next vlog.